नमस्कार साथीहरूलाई, हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा आय विवरण दाखिला गर्ने म्याद थप सम्बन्धी सूचनाका बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। ल अब हामी भिडियो सुरु गरौँ। आयकर ऐन अनुसार प्रत्येक व्यक्तिले आय वर्ष समाप्त भएको 3 महिनाभित्र आय विवरण दाखिला गर्नुपर्ने व्यवस्था छ। यदि 3 महिनाभित्र आय विवरण दाखिला गर्न असक्षम भएमा उहाँहरूले चाहिँ म्याद थप गरी एक म्याद थप गर्न सक्नुहुन्छ। म्याद थप गर्दा चाहिँ एक पटकमा वा पटक पटक गरी म्याक्सिमम 3 महिनासम्म चाहिँ उहाँहरूले म्याद थप गर्न सक्ने व्यवस्था रहेको छ। यदि म्याद थप गरेर हामीले जसरी असार मसान्तपछि हामीले 3 महिना भनेको चाहिँ कहिले हुन्छ, असोज मसान्तसम्म चाहिँ हामीले आय विवरण पेश गर्नुपर्ने हुन्छ। र यदि असोज मसान्तसम्म आय विवरण पेश गर्न सक्षम हुनु भएन भने चाहिँ हामीले 3 महिना भनेपछि पुस मसान्तसम्म चाहिँ आय विवरण पेश गर्न सक्ने व्यवस्था रहेको छ। यो चाहिँ पहिला जुन हाम्रो नर्मल प्रोसिजर थियो, पहिलाको जुन व्यवस्था थियो, तर हिजोको सूचना अनुसार चाहिँ यो कुराहरू अब फरक पर्न जान्छ। हिजोको सूचना के छ भन्दाखेरि हिजोको सूचनामा चाहिँ 3 क्याटेगोरीको करदाताहरूलाई 3 क्याटेगोरीमा समावेश गरिएको छ। पहिलो क्याटेगोरीमा चाहिँ म्याद थप नहुने बारेमा, यो पहिलो क्याटेगोरीमा पर्ने जो करदाताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म्याद थप नहुने भएको छ। मतलब असोज मसान्तभित्र नै उहाँहरूले आय विवरण पेश गर्नुपर्ने हुन्छ। र दोस्रो जुन क्याटेगोरी छ त्यसमा पर्ने जुन करदाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मंग्सिर मसान्तसम्म मात्र म्याद थप गर्न पाउनुहुन्छ। र तेस्रो क्याटेगोरी जुन छ, तेस्रो क्याटेगोरी भनेको चाहिँ नर्मल क्याटेगोरी भयो, त्यसमा चाहिँ लास्ट भनेको पौष 20 गतेसम्म मात्र म्याद थप हुने भएको छ। पहिला चाहिँ पौष मसान्तसम्म हुने गर्थ्यो र अब चाहिँ पौष 20 गतेसम्म मात्र म्याद थप हुने भएको छ। अब पहिलो क्याटेगोरी भनेको चाहिँ को पर्नुहुन्छ त भन्दाखेरि तपाईँहरू पहिलो क्याटेगोरीमा वार्षिक रु 1 करोडसम्म कारोबार गर्ने एकलौटी फर्म र शून्य कारोबार भएका निकायहरूको सम्बन्धमा जुन तपाईँहरू 1 करोडसम्म कारोबार गर्ने एकलौटी फर्म हुनुहुन्छ अथवा कम्पनी छ जुनको चाहिँ शून्य कारोबार छ, उहाँहरूले चाहिँ अब म्याद थपको व्यवस्था जुन छ त्यो उपयोग गर्न पाउनुहुने छैन। उहाँहरूले चाहिँ असोज मसान्तभित्र आय विवरण बुझाउनु पर्ने हुन्छ। र दोस्रो क्याटेगोरीमा हुनुहुन्छ तपाईँको यदि कारोबार वार्षिक 25 करोडसम्म छ भने तपाईँ निकाय पनि हुन सक्नुभयो, कम्पनी पनि हुन सक्नुभयो र अन्य करदाता पनि हुन सक्नुभयो। तपाईँहरूले चाहिँ म्याद थप गरे तापनि तपाईँको म्याक्सिमम भनेको मंग्सिर मसान्तसम्म मात्र म्याद थप गर्ने व्यवस्था छ अबको चाहिँ हिजोको सूचना अनुसार। त्यसै गरी वार्षिक जो 25 करोडभन्दा माथिको कारोबार गर्ने करदाताहरू हुन्छ अथवा क र खमा नपर्ने जुन करदाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पौष 20 गतेसम्म मात्र म्याद थप गर्न पाउने व्यवस्था रहेको छ। अब यदि तपाईँहरूले पौष मसान्तसम्म होइन कि पौष 20 गतेभित्र मात्र म्याद थप गर्न पाउनुहुनेछ। म चाहिँ तपाईँहरूलाई अब अघि चाहिँ हामीले त्यो जुन आय विवरण दाखिला गर्ने, जुन आय विवरण पेश गर्ने मिति कहिलेसम्म भन्ने बारेमा बुझ्यौँ र अब चाहिँ म तपाईँहरूलाई आय विवरण दाखिला गर्ने जुन म्याद थप गर्ने चाहिँ कसरी त प्र्याक्टिकल्ली त्यो देखाउन गइरहेको छु। हामी कर जुन ट्याक्स पेयर पोर्टल छ ird.gov.np, हामी त्यसमा गएर पहिला चाहिँ हामी जेनरल लगइन गर्छौँ। जेनरल लगइन गरेपछि हामी कहाँ गएर चाहिँ कसरी गर्न मिल्छ भन्ने म तपाईँहरूलाई देखाउन गइरहेको छु। जेनरलमा जाने हामी लगइन गर्छौँ। यहाँनिर गएर लगइन गरे सँगसँगै हामीले यसरी लगइन गर्न सक्छौँ। लगइन गरेपछि तपाईँहरूको कहाँ हुन्छ त त्यो एस्टिमेसन जुन हाम्रो एक्सटेन्सनको लागि भन्दाखेरि तपाईँको यो ट्याक्स पेयर पोर्टल आयो। तपाईँ यहाँनिर गएर request for filing date extension सेकेन्डमा देख्न सक्नुहुन्छ तपाईँले एक्सटेन्सन अफ फाइलिङ डेट। अब यहाँनिर तपाईँले सबमिसन नम्बर भनेको छ, सबमिसन नम्बर चाहिँ तपाईँले हाल्नु पर्दैन। यहाँनिर तपाईँले आय वर्ष हाल्नुपर्ने हुन्छ। यहाँनिर बढाउनु मिति कहिले त भनेर तपाईँले म्याक्सिमम् एकचोटिमा 1 महिनासम्म चाहिँ तपाईँले हाल्न मिल्छ मिति। त्यसै गरी यहाँनिर बढाउनु पर्ने कारण के त भन्दाखेरि तपाईँहरूले कुनै कारण राख्न सक्नुहुन्छ, इन्कम्प्लिसन अफ बुक्स, बुक्सको इन्कम्प्लिट भएको कारणले अथवा अडिट केही अनएभाइलेबिलिटी भएको कारणले केही तपाईँहरूले यहाँनिर रिजन गर्न सक्नुहुन्छ र सबमिट गरेर तपाईँहरू प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले एक्सटेन्सनको लागि यसरी तपाईँहरूले डेट जुन म्याद थप गर्न सक्नुहुनेछ। र साथीहरू अन्तिममा केही प्रश्न भए तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ, हामी सक्दो छिटो उत्तर दिने प्रयास गर्नेछौँ। हामीलाई आशा छ आजको भिडियोले तपाईँहरूलाई आय विवरण दाखिला गर्नमा, आय विवरण पेश गर्नमा धेरै मद्दत पुर्याउनेछ र तपाईँहरूलाई केही सहयोग चाहिएमा तपाईँहरू हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र भविष्यमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।